प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि वक्ताज्यूहरूले यो विद्यालयको सवालमा र घ्याङलेको विकासको सवालमा धेरै प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँहरूले व्यक्त गर्नुभएको प्रतिबद्धताको साथसाथै म आफू पनि यस विद्यालयको आजसम्मको अध्यक्षको हैसियतले र आगामी दिनमा यो घ्याङलेको सरकारको उप अध्यक्षको हैसियतले यो विद्यालयले गर्नुपर्ने अझै बाँकी कामहरू जुन माननीय सांसद राजन दाहालले भन्नुभयो, उहाँहरूले गर्नुभएको प्रतिबद्धता व्यक्तलाई साकार रूप लिनको लागि, सम्पन्न गर्नको लागि हामी घ्याङले सरकार तर्फबाट पनि उहाँहरूसँग सहकार्य गरेर छिटोभन्दा छिटो यो विद्यालयलाई क्याम्पसको रूपमा, बहुमुखी कलेजको रूपमा सम्पन्न गर्न र विद्यालयलाई साना साना थोरै विद्यार्थी भएको राङ्चा र राधु जस्तो विद्यालयलाई मर्ज गरेर उहाँहरूको त्यहाँको टिचरहरूलाई यहाँ ल्याएर त्यहाँको विद्यार्थी भाइ बहिनीलाई पनि यहाँ ल्याएर समग्र रूपमा गाडीको व्यवस्थापन गरेर बसको सुविधाबाट यो विद्यालय सुविधा सम्पन्न गर्ने गरी हामी अगाडि बढ्छौँ।